नमस्कार। संचार जगतको सहयात्री माइटिभीको न्युज एक्सप्रेसमा स्वागत छ। म रविन्द्र श्रेष्ठ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको सचिवालयको बैठकमा पार्टीका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीको एकता महाधिवेशन मङ्सिरमा गर्ने प्रस्ताव गर्नुभएको छ। प्रधानमन्त्री ओलीले नयाँ प्रस्ताव प्रस्तुत गर्नुभएपछि अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड ओलीप्रति केही सकारात्मक बन्नुभएको बैठकमा सहभागी एक नेताले बताएका छन्। नेकपाका वरिष्ठ नेताद्वय माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका नेताहरू भने प्रधानमन्त्री ओलीले पद जोगाइराख्न नयाँ प्रस्ताव ल्याएको भए पनि विश्वस्त हुन नसकिने बताएका थिए। नेपाल कम्युनिस्ट पार्टीको सचिवालय र स्थायी समितिको बैठकले ओलीको पार्टी अध्यक्ष र प्रधानमन्त्री पदबाट राजीनामाको माग भएपछि ओलीले प्रत्येक बैठकमा नयाँ नयाँ प्रस्ताव ल्याउनु भएको छ। चोर बाटो भएर नेपाल प्रवेश गरी उद्योगहरूमा काम गर्ने भारतीय मजदुरहरूको कारण नेपाली मजदुरहरूमा कोरोना भाइरसको संक्रमण फैलिन सक्ने जोखिम बढेको छ। नेपालमा लकडाउन खुकुलो भएपछि बारा र पर्सा जिल्लाका उद्योगीहरू सञ्चालनमा आएपछि भारतीय कामदारहरू चोर बाटो भएर नेपाल प्रवेश गरी उद्योगमा काम गर्ने गरेका छन्। कोरोनाको कारण नेपाल भारत सीमा सिल गरेर मानिसको लागि आवागमनमाथि रोक लगाएको भए पनि तस्करी धन्दामा भने रोक लागेको छैन। बाराको बलिरामपुर र पर्साको इनरवा भएर माल सामान निर्वाध रूपले नेपाल भित्रने गरेको छ। पर्साको बौद्धरमाई नगरपालिकामा 7 वर्षीय बालिकामाथि यौन दुर्व्यवहार गरेको आरोपमा पर्सा प्रहरीले 75 वर्षीय वृद्धलाई पक्राउ गरेको छ। वृद्धको नाम भने सार्वजनिक गरिएको छैन। पर्साको जगन्नाथपुरमा 14 वर्षीय किशोरीमाथि बलात्कार भएको घटनालाई पर्सा प्रहरीले राजनैतिक दबावको कारण दबाउने प्रयास गरेको पीडित किशोरीको आफन्तले बताएका छन्। किशोरीमाथि बलात्कार गर्ने युवक प्रदेश 2 का मुख्यमन्त्रीको गाउँ जगन्नाथपुरको रहेकोले बलात्कारीलाई जोगाउन प्रहरीमाथि राजनीतिक दबाव परेको पनि एक प्रहरी अधिकारीले बताएका छन्। जिल्ला प्रहरी कार्यालय बाराले बरियारपुर चोकबाट नेपाली नक्कली नोट र 1,77,300 रुपियाँ सहित 3 जनालाई पक्राउ गरी हिरासतमा राखेर थप अनुसन्धान गरिरहेको छ। नक्कली नेपाली नोटसहित पक्राउ पर्नेहरूमा नरेन्द्र प्रसाद कुशवाहा, मनोज कुमार शाह र भारतीय नागरिक सुधीर कुमार कुशवाहा रहेको जिल्ला प्रहरी कार्यालय बाराले जनाएको छ। पर्साको ठोरी गाउँपालिका वडा नम्बर 2 स्थित सीता गुफा नजिक रहेको नेपाल भारत सीमा स्तम्भ अज्ञात व्यक्तिले गायब पारेको वडा अध्यक्ष रामप्रकाश कुँवरले बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भगवान रामको जन्मभूमि भारत नभई पर्साको ठोरीको आसपासको क्षेत्र रहेको अभिव्यक्ति दिनुभएपछि ठोरीको सीता गुफामा भक्तजनहरूको घुइँचो लाग्ने गरेको छ। वीरगञ्ज महानगरपालिका जगन्नाथपुरमा आत्महत्या गरेकी भनिएकी रिता देवीको शव परीक्षणको लागि काठमाडौँ पठाइएको नारायणी अस्पताल वीरगञ्जले जनाएको छ। रिता देवीले आत्महत्या गरेको भनिए तापनि शङ्कास्पद रहेको कारण शवको थप परीक्षणको लागि काठमाडौँ पठाइएको पनि नारायणी अस्पताल वीरगञ्जले जनाएको छ। वीरगञ्ज महानगरपालिका वडा नम्बर 21 लिपनी बिर्ताको गण्डक नहरमा नेसनल हेल्थ केयर वीरगञ्जका लेखापाल सञ्जय चौधरीको शव नहरको पानीमा तैरिरहेको अवस्थामा फेला परेको छ।
भारतबाट आएको सलह किराको ठूलो झुन्डले कर्णाली प्रदेशमा बाली नष्ट गरेर उत्पात मचाइरहेको छ। किसानले लगाएको हरियो बाली सलह किराको झुन्डले खाएर नष्ट गरेको किसानहरूले बताएका छन्। भारतबाट आएको सलह किराको झुन्डले देशमा मौसम परिवर्तन भई वर्षा हुन थालेपछि सुदूरपश्चिममा सक्रिय रहेको सलह किरा भारततर्फ फर्कन थालेको किसानहरूले बताएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले साउन 21 गतेदेखि आन्तरिक र भदौ 1 गतेदेखि अन्तर्राष्ट्रिय उडान सुचारू गर्ने जनाएको छ। कोरोनाको कारण चैत्र 11 गतेदेखि बन्द भएको हवाई उडान सुरु हुन लागेको हो। पर्साको ठोरी स्थित सीता गुफा नजिकमाबाट अज्ञात समूहले हटाएको नेपाल भारत सीमा स्तम्भ स्थानीयले खोजी गरेर फेरि गाडेका छन्। स्थानीय प्रहरी पनि सिमानामा सुरक्षा बढाएका छन्। नेपाल कम्युनिस्ट पार्टीको महाधिवेशन सम्बन्धमा पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेट गरी छलफल गर्नुभएको छ। मेलम्ची खानेपानी आयोजनाको सुरुङ दुर्घटना भएपछि पानी पठाउन गरिएको प्रयोग स्थगित भएको छ। दुर्घटनाबारे गठन गरिएको छानबिन समितिको प्रतिवेदन आएपछि मात्र पुनः प्रयोग गरिने बताइएको छ। प्युठान जिल्लाको स्वर्गदारीमा ट्र्याक्टर दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको छ भने एकजना गम्भीर रूपले घाइते भएको प्रहरीले जनाएको छ। नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको मौद्रिक नीतिले आफूहरूको मागलाई सम्बोधन गरेको भन्दै यातायात व्यवसायीहरूले केही दिनभित्र सार्वजनिक यातायातका साधन सञ्चालनमा ल्याउने भएका छन्। श्रीमतीको हत्या आरोपमा सर्वस्व सहित जन्मकैद भोगिरहेका सशस्त्र प्रहरीका पूर्व डीआईजी रञ्जन कोइरालाको सजाय घटाएर सर्वोच्च अदालतले 8.5 वर्ष गरेको छ। नेपाली सेनाले खरिद गरेको स्वास्थ्य सामग्रीमा अनियमितता भएको आशंकामा लेखा समितिले छानबिन गर्ने भएको छ। अनियमिततामा रक्षा मन्त्रालयको संलग्नता रहेको पनि लेखा समितिले आशंका गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भगवान रामको जन्म भारतमा नभई नेपालमा भएको भनी दिनुभएको अभिव्यक्तिको जानकी मन्दिरमा महन्त साधु सन्तहरूले विरोध गर्दै प्रदर्शन गरेका छन्। मनोकामना दर्शन केबल कार प्रणालीका कार्यकारी कामदारहरूले सामाजिक दूरी अपनाएर केबल कार सञ्चालन गर्न दिन सरकारसँग माग गरेका छन्। अरूले पनि भनेको नमान्ने, आफैले काम गर्न नजान्ने असक्षम मानिसले सरकारको नेतृत्व गरिरहेको पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आरोप लगाउनु भएको छ। न्युज एक्सप्रेस अहिलेलाई यति नै। अर्को न्युज एक्सप्रेसका साथ पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज एक्सप्रेसका सम्पूर्ण युनिटसँगै म रविन्द्र श्रेष्ठ पनि बिदा हुन चाहन्छु। हेर्दै रहनुहोला संचार जगतको सहयात्री my TV. नमस्कार।